कुलमान घिसिङले काम नगरे भने धेरै काम गरे हो। यी भ्रष्ट दलालले के गरे भने
शून्य पाउनुभयो उहाँले कार्य सम्पादन, शून्य अङ्क छ उहाँको।
होला त्यहाँ 100 लेख होइन 100 लेखेको थियो, कुन चाहिँले दुईवटा एउटा शून्य र एउटा एक हटाइदिएछ, खुरापातीहरूले हटायो होला। यत्रो
मन्त्रीलाई असहयोग गर्ने हो कुलमान घिसिङले?
होइन, मन्त्रीको काम विद्युत प्राधिकरणले उठाउनु पर्ने पैसा नउठा भन्ने हो, सरकारको काम कमिसन खाएर हिँड्ने हो।
सरकारले कमिसन खाएको छ।
को हो दीपक कुमार खड्का? दीपक खड्का भने को?
यो देशको मन्त्री होइन उहाँ, जनताबाट निर्वाचित भएर आएको होइन उहाँ।
म चिन्दिनँ। यता भ्रष्ट, ती भ्रष्टलाई म चिन्दिनँ, ती भ्रष्टका नाइकेलाई म चिन्दिनँ। लोड सेडिङ अन्त्य गर्ने कुलमान घिसिङलाई हामी सबैले सपोर्ट गर्नुपर्छ। उहाँका विरुद्धमा अख्तियारमा उजुरी परेको छ, ल गल्ती गरे भए उजुरी गरौँ, छानबिन गरौँ, कारवाही गरौँ, त्यसमा मेरो सहमत हो।
होइन, तपाईँ कुलमान घिसिङको हनुमान हो?
तपाईँ हनुमान रहेछ, म देशभक्त नेपाली नागरिक हो, राम्रो काम गर्ने मान्छेलाई राम्रो काम गर्न दिनुपर्छ, उहाँलाई 4 वर्ष गर्न देऊ।
कुलमान घिसिङबाट परिचालित हुनुहुन्छ तपाईँ?
म नेपालको संविधान, नेपाली जनता, नेपाल देशद्वारा परिचालित मान्छे हो, आफ्नो दिमागद्वारा स्वचालित मान्छे हो म।
कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको 22 अर्ब रुपियाँ उठाउन सक्नु भएन आजका दिनमा।
तपाईँको त्यो उठाउन नदिने
जनताको घरमा बत्ती आजको दिनमा पैसा तिर्न सकेन भने जनताको घरमा बत्ती काट्ने उहाँले, कुलमान घिसिङले।
होइन हो।
तर ठुल्ठुला उद्योगीहरूबाट 22 अर्ब रुपियाँ पैसा नउसल्ने ऊर्जा मन्त्री, विद्युत प्राधिकरणको एमडी पदमा बस्न लायक हुनुहुन्छ?
कुलमान घिसिङले हो तपाईँ लाइनमा आउनुभयो, पैसा उठाउन नदिने भनेको सुन्नु हो, पैसा उठाउन नदिने भनेको केपी ओली होइन, अहिलेको मन्त्री होइन, लाइन काटो भने लाइन जोड भन्ने यी चोरहरूले गर्दाखेरि चाहिँ हो।
होइन, उठाउनु दिएनन् भने त ल मलाई उठाउन दिएन, मैले काम गर्न पाइनँ भनेर छोडेर हिँड्ने कि भारी बोक्ने?
किन छोडे हिँड्ने होइन। कुलमान घिसिङ भनेको आफ्नो जिम्मेवारी पुरा गर्ने मान्छे हो। तिनको हनुमानहरू अख्तियारमा छन् त कारवाही गरे भयो त नि। अनि तिनका पुलिस छैन, गृह मन्त्रालय तिनकै छ, सेना तिनकै छन्, न्यायालयमा तिनकै हनुमानहरू छन्, तिनकै भक्तहरू छन्, कारवाही गरेर जेल हाल नि त नि। गल्ती गरेको जेल हाल। कुलमानमाथि छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने म सहमत हो। गल्ती गरे कारवाही गरेर जेल हाल्न कसले रोकेछ? पैसा पाएनन् होला, पैसा पाएनन् होला, होइन, पैसा पाएनन् होला, पैसा पाएनन् होला।
होइन, तर एकजना कर्मचारीले 2/3 यो बहुमतशाली सरकार, बलशाली सरकारलाई असफल बनाउनु मिल्छ,
कसले असफल पारो?
बन्धक बनाउनु मिल्छ?
कसले बन्द? एउटा कर्मचारीले बन्धक हुने सरकार के त छोडेर हिँडे भइगयो नि, के खान प्रधानमन्त्री बन्ने? छोडेर हिँड न। एउटा कर्मचारीले हल्लाउँदो रह त, पुच्छरले कुकुरलाई हल्लाउँदो रह त, हिँड न गति छाडाहरू, किन बस्छौ लाज नकचरहरू?
होइन, राजनीतिक नेतृत्वलाई चाहिँ असहयोग गर्ने, बदनाम गर्ने, मिडियाबाजी गर्ने हो एकजना कर्मचारीले?
छैन छैन, त्यो केही पनि गरे छैन, छैन छैन।
अनुशासनमा बस्नु पर्दैन?
अनुशासनमा बसेको छ, मर्यादामा बसेको छ, आफ्नो काम गरेको छ। एउटा प्रधानमन्त्री मान्छे जस्तो मान्छे भएर विद्युत प्राधिकरण कार्यकारी निर्देशकलाई ढुङ्गा हान्न मिल्छ? कहिले बालेनलाई गएर ढुङ्गा हानेछ, कहिले कुलमानलाई ढुङ्गा हाने, कहिले कसलाई हानेछ। के हो प्रधानमन्त्रीको काम भनेको?
होइन, कुलमान घिसिङले कार्य सम्पादन मूल्याङ्कन फारमै नभरेर अटेरी गर्ने
अनि को हो त त्यो कार्य समाधान गर्ने? काम नगर्ने जिरोहरूले चाहिँ अनि हिरोलाई गएर त्यसो भन्ने,
होइन, समग्र कर्मचारीहरूले कार्य सम्पादन मूल्याङ्कन सरकारले खटन पटन गरेको ठाउँमा जाने, सरकारले अरन खटन गरेको काम गर्ने होइन र उहाँहरूको दायित्व?
अनि जिरो किन दिया त? अनि कार्य सम्पादन मूल्याङ्कन फारम नबुझाएको भनेर कट्टी हान्दै हुँदैन थियो।
युवराजी, त्यसो भए राजा फर्किन सम्भव छैन।
अब मैले एउटा कुरा के भनिरहेको छु भने अहिले विशेष गरिकन हिन्दूवादीहरू आरएसएसहरू छ जो मोदीको पार्टीको चाहिँ भारतबाट पैसा ल्याएर हिन्दूवादीहरूले आन्दोलन गर्ने, अनि हिन्दूवादीहरूले भारतले राजा ल्याइदिने कि राजाको तपाईँको चाहिँ अब भारतको भ्रमण पनि भएको थियो। जसरी हिजो गणतन्त्र ल्याउँदाखेरि विदेशीले ल्याएको गणतन्त्र भने यिनीहरूले भने आज भारतले ल्याएको राजतन्त्र हामीलाई स्वीकार छैन, मैले भनिदिएको छु। नेपाल लागेको छ नि।
आरएसएस लागेको छ नेपालमा
अहिले हेर्नुहोस्, आरएसएसका नेताहरू तपाईँको चाहिँ नेपालमा चाहिँ भेटघाट तीव्र भइराखेको छ होइन, पूर्व राजाको दिल्ली दौडाहरू पनि चलिरहेको छ। मैले अघि के भने हो धर्मको आडमा ल्याउन खोजिँदैछ।
भनेको धर्मको आडमा नेपालमा राजा आउनु खोजिरहेछ।
भारत आफैले आफूलाई हिन्दू राष्ट्र घोषणा गर्न सकेको छैन, कुरो भन्नुभयो नि। त्यसैले पहिला भारतले आफूलाई हिन्दू राष्ट्र घोषणा गर्छ, त्यसपछि अनि नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने, ऊ दाई हामीलाई भाइ बनाउने कुरा गरेको छ।
गरोस्,
हामी त अलरेडी हिन्दू राष्ट्र हौँ। होला तपाईँको चाहिँ 72को संविधानले धर्मनिरपेक्षता घोषणा गरेर त्यो एकातिर रह्यो, तर अलरेडी हामी त हिन्दूहरूको बाहुल्यता भएको ठाउँ हो होइन।
तर यहाँ सबै धर्मको अस्तित्व छ।
त्यसले गर्दाखेरि हो इन्डियाले आफू पहिला हिन्दू राष्ट्र घोषणा गर्ने, बल्ल अनि यहाँ घोषणा गर्न लागेको छ। इन्डियाको शाखा हिन्दू राष्ट्र हामीलाई स्वीकार्य छैन, इन्डियाले ल्याउने राजतन्त्र हामीलाई स्वीकार्य छैन।
यो नेपालमा हो सबै धर्मले आफ्नो धार्मिक गतिविधि गर्न पाउँछन्। विशेष ओमकार एउटा वर्ग धर्मलाई चाहिँ हामीले प्रोटेक्सन गर्नुपर्छ होइन। अब नेपालको धर्म मान्दाखेरि चाहिँ भाषा सुहाउँदो, संस्कृति सुहाउँदो, भूगोल सुहाउँदो, माटो सुहाउँदो चाहिँ हुनुपर्छ। तर हामीले कोही कसै धर्मलाई प्रतिबन्ध लगाएको छ, आफ्नै तरिकाले धर्म मानिरहेका छन्। त्यसैले इन्डियाको शाखा धर्म हिन्दू राष्ट्र त्यो छैन, ओमकार
हिन्दू राष्ट्र र हिन्दू राष्ट्रभित्र हिन्दू राज्य राजा
हिन्दू राज्य भनेका छन्, त्यो अस्वीकार छ। र इन्डियाले ल्याउने राजा अस्वीकार छ। भोलि हतियार उठाउँछ युवराज सफलले। तर दुई तिहाई नेपाली जनताले राजा ल्यायो भने त्यसलाई हामीले सम्मान गरेर जानुपर्छ। त्यसैले कोही रैतीहरूले उफ्री पाफ्री गर्दैमा रैतीहरूले दुई चार करोड दुई चार अरब विदेशबाट इन्डियातिरबाट ल्याएको भरमा मान्छे उफारेको भरमा राजा आउनेवाला छैन।
है। इन्डियाबाट भारू आएको छ र यहाँ राजतन्त्र फर्काउनलाई?
होइन, त्यही सुनिन्छ यहाँ, भारू आउँछ अरे भनेर सुनिन्छ यहाँ, ए कार्यक्रमहरू ठुल्ठुला भइरहेछन् सुनिन्छ यहाँ।
यत्रो ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र जस्ता राष्ट्रवादका कुरा गर्नेहरू
यिनलाई पैसा कहाँबाट आउँछ भने यहाँ राजेन्द्र लिङ्गदेनको सम्पत्तिको स्रोत के हो? ज्ञानबहादुर शाहीको सम्पत्तिको स्रोत के हो?
के छ र बिचरा उहाँहरूको सम्पत्ति?
रविन्द्र मिश्रको स्रोत के हो? अनि कहाँबाट आयो त पैसा? हो सम्पत्ति भएको भए त आयो होला, खर्च हेर्नु त कहाँबाट आयो त? अनि ज्ञानेन्द्र शाह त व्यापारी, उनीहरूले एक रुपियाँ खर्च गर्दैनन्। हेर्नु, कमल थापाहरूले उही बेला खाइसके, लिङ्गदेनहरूले उही बेला खाइसके, सिधाइसके, अनि कहाँबाट आउँछ पैसा? त्यसैले मैले के भने भने अहिले रैतीहरूले यो देखेपछि रैतीका चाहिँ अब दासहरूले चित्त बुझाउँछन् कि बुझाउँदैनन् झोलेहरूले मलाई थाहा छैन।
तपाईँलाई त कुट्टै आउँछ नि।
दुई तिहाई नेपाली जनताले राज संस्था चाहिन्छ भनेर स्वविवेकले निर्णय गर्यो भने त्यसलाई युवराज सफल सहर्ष स्वीकार गर्छ। यी रैतीहरूले दुई चार दिन कमेडी क्लबमा झुक्क्याएर ल्यायो भने त्यसको पर्सिपल्ट दिनगन्ती सुरु हुन्छ। त्यसले गर्दाखेरि अहिले नेपालको कन्डिसनमा रैतीहरूले भनेको भरमा राजतन्त्र आउँदैन। अहिले पोखराबाट काठमाडौँ आउने हो, राजतन्त्र होइन, पूर्व राजा आउने हो। दुर्गा प्रसाई भन्ने एकजना रैतीले त भने त हामीले त निर्मल निवास लान लागेको हो भनेर भनिसकेका छन्।
राजा होइन,
व्यक्तिगत रूपमा दुर्गाजीसँग मेरो राम्रै छ। अब उहाँ रैती बन्न खोज्नुभयो,
होइन राजा चाहिन्छ भन्नेहरू सबै रैती हुन्
रैती भयो। अब मैले भने दुई तिहाई नेपाली जनताले ल्यायो भने म पनि स्वीकार गर्छु। त्यो बेला मलाई के भन्ने, म रैती भन्दिनँ, म रैती होइन, म देशभक्त नेपाली नागरिक हो।
नागरिक
नेपाली नागरिक भनेर चाहिँ राजाहरूले स्वीकार गर्छन् गर्दैनन्? हिजोको जस्तो तरिकाले 19औँ 20औँ शताब्दीको जस्तो हिसाबले हुँदैन। 21औँ शताब्दीको राजा, 21औँ शताब्दीको जनता, 21औँ शताब्दीको प्रधानमन्त्री, 21औँ शताब्दीको राष्ट्रपति भने के हो?
होइन। यहाँ त उही 15औँ 16औँ शताब्दीमै जस्तो धर्म रक्षाको लागि राजा चाहियो, संस्कृति रक्षाको लागि राजा चाहियो भनेर भन्ने छ।
होइन, ठिक छ, यस्तो छ, यस्तो छ,
यो नेपालको धर्म संस्कृति एकजना ठेकेदार राजा राजतन्त्र त्यसले जोगाइदिएर जोगिने हो।
यस्तो छ। अहिले तपाईँको चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भने संसारमा राजतन्त्र टिक्नुको कारण भनेको एउटा सेनाको कारण राजतन्त्र टिकेको हुन्छ।
धर्म तपाईँ हाम्रो धर्म जनताले जोगाउने होइन।
कुरो भन्नु, सेनासँग घनिष्ठ सम्बन्ध हुन्छ। अर्को भनेको धर्म। तपाईँले चाहिँ अब पोपहरू के के तपाईँको बनाएको इन्टरनेसनल लेभलमा तपाईँले देख्नुहुन्छ, फ्रान्सिस्को, पोप फ्रान्सिस्को भन्ने पनि हामीले सुन्छौँ। अब तपाईँको चाहिँ इरानतिर जानुहुन्छ भने त्यहाँ पनि धार्मिक समूहले चाहिँ शासक बनाएको छ, प्रमुख बनाएको छ, होइन? राजतन्त्र भएका मुलुकमा, गणतन्त्र भएका मुलुकमा पनि त्यस्तै छन्। त्यसले गर्दाखेरि धर्म, सेना यी दुईवटा कुरो चाहिँ राजालाई बचाउने, अनि राजा राजतन्त्र टिक्ने कारण भनेको चाहिँ धर्म र सेना, अनि देश बलियो हुने कारण भनेको एउटा सेना, एउटा अदालत, एउटा राजतन्त्र, यी कुराहरूले चाहिँ देश बलियो हुन्छ। त्यसले गर्दाखेरि अहिले तपाईँको अब राजाले जस्तै गरी हाम्रो अहिलेको राजा जो पूर्व राजा छन् उहाँहरू हिन्दू वंशको त होइन, पहिला खान हो भन्ने कुरा छ, मुस्लिमहरूबाट आएको भन्ने कुरो पनि आएको छ। यिनीहरूले गाईको मासु खान्छन्, गोरुको मासु खान्छन् रे भन्ने पनि हामीले सुन्नेमा आएको छ, होइन? त्यसले गर्दाखेरि उनीहरूले के बुझ्यो भने धर्मको आडमा चाहिँ अब सत्ता पाइने रहेछ भनेर हिन्दू धर्म ग्रहण गरेको हो। जन्मजातै हिन्दू होइन,
नेपालको शाह वंश।
नेपालको शाह वंश जन्मजातै हिन्दू होइन, पछि हिन्दू ग्रहण गर्न त पाइयो नि त। एउटा व्यक्तिको जन्मजातै क्रिस्चियन हुन्छ र जन्मजातै बुद्धिस्ट हुन्छ र त्यो जन्मिन्छ, जन्मेपछि ग्रहण गर्ने कुरा हो क्या।
यही हिन्दू धर्मलाई ग्रहण गरेर अँगालेर हिन्दू सम्राट विश्वको एकजना मात्रै भनेर पनि उहाँ राजा हुँदाखेरि आएकै थियो। त्यसले गर्दाखेरि धर्ममा मान्छे सङ्गठित हुने, त्यसको जनमत पनि बढी हुने र त्यसले तपाईँको चाहिँ राजालाई संरक्षण गर्ने, राजाले धर्म संरक्षण गर्ने, त्यही भएर तपाईँको चाहिँ धर्मको संरक्षण गर्ने भनेको हो। धर्म सबैको हुन्छ, भाषा सबैको हुन्छ, यी सबै भाषालाई होइन, यो सबै जातको फुलबारी हो, सबैलाई फल्न फुल्न पाउनुपर्छ। 2200 2400 यस्ता कुराहरू अब बिर्सिदिउँ, त्यसको अर्थ छैन अब, होइन। अनि 4 जात 36 वर्ण भन्ने पनि बिर्सिदिउँ अब। सबै फुलबारी हो, सबैले फुल्न पाउनुपर्छ, सबैले फल्न पाउनुपर्छ। हिजोको जस्तै शोषण दमन गरेर हुन्छ अब। त्यसले गर्दाखेरि
राजा आयो भने शोषण दमन सुरु हुन्छ फेरि।
विभेद त्यही भन्दैछु, 16औं 17औं 18औं शताब्दी 19औं शताब्दीतिर विभेद हुन्थ्यो। राजालाई दाम चढाउने, हाम्रै माधव नेपाल होइन, हिजो तपाईँको चाहिँ दाम चढाउन गएको प्रधानमन्त्री पाउँ भनेर शेरबहादुरहरू होइन, त्यही राजा ज्ञानेन्द्रले चाहिँ लात हान्दिएर शेरबहादुरले लात्ती हान्दिए होइन। यो त हामीले देखेको कुरा हो नि, हामी स्कुल पढ्दै गर्दाखेरि हामीले भोगेको कुरा हो नि। त्यसले गर्दाखेरि दासत्व स्वीकार हुँदैन। राजा हुँ भनेर चाहिँ अब खोपीमा बस्ने होइन। मैले भनिदिएको थिएँ, ललकारेको थिएँ, तपाईँ खोपीको देउता भनेर पनि जनताको बिच आउनुहोस् भनेर मैले च्यालेन्ज गरेपछि उहाँले आह्वान गर्नुभयो, राजाले आह्वान गरे क्या, अब मैले बोल्ने बेला आयो भन्नुभएको छ। 21औं शताब्दीको राजा के हो? पढ्नुहोस्, बुझ्नुहोस्, दुईटै जनताको समर्थन लिनुहोस्, तपाईँलाई welcome. तर यी रैतीहरूले भनेहरूमा राजा आउनेवाला छैन।
रविको मुद्दाको कुरा गरौँ। हिजो आज तपाईँले रविजीलाई भेट्नुभयो अरे, रविजीको घरमा गएर
कसले भनेको?
भेट्या हो तपाईँले?
कसले भनेको हावा कुरा?
एकदम राम्रो सम्बन्ध भइरहेछ अरे तपाईँ र रविजीको।
कसले भने? झुटो कुरा गर्ने कुन चाहिँ माइकलले यो हल्ला चलायो? केही सत्यता छैन। के को किन भेट्ने मैले? मलाई भेटेको फोटो प्रमाणसहित भिडियोसहित सार्वजनिक गर्न उसलाई चुनौती दिन्छु म, जसले भेट्यो भने।
तपाईँले रविजीलाई भेट्या छैन?
बिचरा कहाँ रवि कहाँ छन्, म कहाँ छु, कस्तो कुरा गर्नुहुन्छ? हावा कुरा गर्ने। अब एउटा अदालतले तपाईँको चाहिँ धरौटी लाखौँ तिराएको मान्छे तारिक खेप्दैछन्, कतातिर चाहिँ मुख देखाउन नसकेर मास्क लगाएर हिँडिरहेछन्, त्यस्ता मान्छेले भेट्नुमा किन जान्छु? एउटा विषयवस्तु पाउनको लागि हावा कुरा गर्ने
होइन, गृह मन्त्रालयको उच्च सुरक्षा स्रोतले बताएअनुसार तपाईँ र रबि लामिछानेको भेटघाट भयो अरे।
छैन। छैन। को गृह मन्त्रालयको उच्च स्रोत भने? रमेश लेखकसँग मेरो, मैले चाहेको बेला मेरो भेटघाट भइरहेको छ, फोन संवाद मेरो भइरहेको छ गृहमन्त्रीसँग। कुन चाहिँ स्रोतले भन्नु तपाईँलाई नि हावा कुरा गर्ने? यो घन्टे स्रोतहरूले भ्रम फिजाउनु खोल्यो होला, युबराज सफल चुप्लाएर बस्यो। यही मौकामा भनिदिनुपर्छ अब हामीले, होइन? यही मौकामा अब हामीले भनिदिनुपर्छ भने भनिदियो होला कसैले, कसैले अलग किन भेट्ने भने, के को लागि भेट्ने भने फोकटमा हावा कुरा गर्ने?
भेटेको छैन त्यसो भए।
भेटेको रहेछ, कोहीसँग प्रमाण भिडियो अडियो छ भने सार्वजनिक गरिदिनुहोस् न, म त्यसलाई स्वागतै गर्छु।
अब यो सरकारले कुलमान घिसिङलाई आज हो कि भोलि हो भन्ने ठाउँमा ल्याइसक्यो कारवाहीको लागि। कुलमान घिसिङलाई का सन्दर्भमा निकै चर्का कुरा गर्नु त तपाईँहरू अहिले कुन दुलोमा हराउनु भयो त?
होइन, एउटा भ्रष्ट ऊर्जा मन्त्री दीपक बहादुर खड्का, दीपक खड्का भन्नेलाई त मैले उनी मन्त्री भएको एक महिना नपुग्दै हनीमुन मनाउन नपाउँदै मैले अख्तियारमा केस हालिदिएँ। अनि अँध्यारो नेपाललाई हटाएर उज्यालो नेपाल ल्याउने कुलमान चाहिँ गलत हो नि? यी भ्रष्ट तस्कर माफियाका नाइकीहरू चाहिँ तपाईँको चाहिँ सही हो नि? ल कुलमान घिसिङलाई छोएर देखाउ न। कुलमान घिसिङ
होइन, नेपालमा लोड सेडिङ कुलमान घिसिङले हटाएको हो,
अनि कसले हटा त?
भारतले हटाएको अरे।
ए बाबा, भारतले हटाओस् कि चिनले हटाओस् नि, को थियो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक? मैले जान्दाखेरि, मेरो कुरा सुन्नुहोस्, मैले
सुन्नु भएन दीपक खड्काको कुरा सुन्नु भएन अस्ति संसदमा?
11-12मा पढ्दाखेरि 19 घन्टा देशमा लोड सेडिङ थियो। 19 घन्टा पत्रिकामा काम गर्थेँ त्यो बेलामा, जम्मा 2 घन्टा 3 घन्टा लाइन आउँथ्यो। राति 12 बजे 1 बजेसम्म म आफ्नो समाचारहरू, आफ्नो डकुमेन्ट पत्रिकामा, साप्ताहिक पत्रिकाको कार्यकारी सम्पादकको हैसियतमा थिएँ म त्यो बेलामा, सिन्धुलीको जिल्ला स्तरको एउटा पत्रिकाको। त्यो बेलामा लुकेर छिपेर म हिँड्दाखेरि मलाई सेनाले कोठालामा समाउँथ्यो, परैबाट पुलिसले गोली हान्ने हो कि भन्ने डर हुन्थ्यो। सङ्कटकाल लागेको बेलामा पत्रिकामा काम गरेर म हिँड्नु पर्थ्यो क्या। त्यस्तो बेलामा नेपाल अँध्यारो थियो। ठिकै छ त, भारतले गरेर भए पनि चिनले गरेर भए पनि उज्यालो नेपाल त बनाएछ नि, यसमा त धन्यवाद भन न। रैतीहरूको जस्तो व्यवहार नगर, दलका झोलेहरूले फुर्ती गर्नु हुँदैन। एउटा भएको कुरा के हो भने अब कुलमान घिसिङलाई माओवादीको भनेर ट्याग लगाइदिए होइन। अनि त्यहाँभन्दा अगाडिको तपाईँको चाहिँ को थिए, मुकेश कुमार काफ्ले भन्ने व्यक्ति चाहिँ, मुकेश कुमार काफ्ले, मुकेश काफ्ले चाहिँ विद्युत प्राधिकरण कार्यकारी निर्देशक थिए।
काफले मुकेश काफ्ले।
तिनले लोड सेडिङ गराएको, कमिसन खाएको, इन्भर्टरहरूको व्यापारहरू बढाइदिएको, यी यावत विषयहरू उनलाई आरोप लाग्यो। त्यसपछि कुलमान आउन साथ लोड सेडिङ बन्द भयो भनिसकेपछि कुलमान चाहिँ माओवादीको मान्छेबाट ट्याग लाए राम्रो भइदिए। मुकेश काफ्ले पनि उनी पनि विद्युत प्राधिकरणको कर्मचारी नै थिए, उनलाई एमाले निकट भनेर चाहिँ यी लुटेरा, यी अँधेरो, यी उज्यालो भन्ने हो क्या। ए अनि एमालेहरूले विशेष त ए हाम्रो चाहिँ मुकेश कुमार चाहिँ काफ्ले एमालेको कालो मान्छे, अँध्यारो नेपालको मान्छे, माओवादीको कुलमान घिसिङ चाहिँ उज्यालो मान्छे भनिसकेपछि यो टक्राव बढ्या हो। मुकेश पनि विद्युत प्राधिकरण नेपाल सरकारी कर्मचारी हो, कुलमान पनि नेपाल सरकारकै हो। यसरी माओवादीले हाम्रो पार्टी निकट भनेर भन्न हुन्थ्यो, बदनाम गरे। त्यसले गर्दाखेरि त्यो बेला यस्तो थियो। अलि पछि
होइन, अहिले त अब कारवाही गर्न लाग्यो नि त सरकारले। एउटा कर्मचारीले कारवाही नगर्ने, एउटा कर्मचारीले सरकारलाई बन्धक बनाउनु मिल्छ युवराजजी?
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, विद्युत तपाईँको चाहिँ अब त्यो बेला अलिकति बढी उत्पादन पनि भयो होइन। त्यसपछि अब भारतले पनि विद्युत दियो, अब त्यो बेलामा पनि विद्युत त थियो, तर यिनले लुट्नकै लागि एउटा सेटिङ मिलाएका थिए। त्यसले गर्दाखेरि कुलमान उज्यालो नेपाल बनाउने हुन्। अब नेपाल सरकारले को कर्मचारी राख्ने को हटाउने नेपाल सरकारको अधिकार हो। तर एउटा सुन, मेरो कुरा सुन न, एउटा मेरो बन्धक कसो, बन्धक कसो, को हो तपाईँ बन्धक भन्ने भने?
होइन, एउटा कर्मचारीले देशलाई बन्धक बनाउनु मिल्छ? कुलमान घिसिङले सरकारलाई बन्धक बनाउने?
के खाएर आउनुभएको छ तपाईँले आज? के कुरा गरे तपाईँले? मेरो सुन्नुहोस्, मन्त्री सुन्नु होइन, मन्त्री परिषदले कुलमान घिसिङलाई 4 वर्षको लागि कार्यकारी निर्देशक बनाएको हो कि होइन?
कुलमान घिसिङले यो सरकारलाई बन्धक बनाएन?
अनि मन्त्री परिषदले बनाएको विषयमा होइन, डेडिकेटेड ट्रङ्क लाइन विद्युतको चाहिँ महसुल बुझाउनुपर्छ भनेर भन्नु गलत हो कुलमान घिसिङको।
सरकारलाई असहयोग गर्ने मिल्छ? मन्त्रीलाई असहयोग गर्ने
अनि पैसा नतिर्ने उद्योगीको लाइन काट्नु गलत हो, हजारौँको चाहिँ लाइन काट्नुपर्छ, यो कुरा सही छ। किनभने गभर्मेन्टले उहाँलाई 4 वर्षको लागि प्रचण्ड सरकार हुँदाखेरि होला सायद उहाँलाई कार्यकारी निर्देशक बनाएपछि 4 वर्ष काम गर्न देऊ न, 4 वर्षपछि घर पठाइदिउँला, कमिसन खान हतार भइसक्यो अहिले।
होइन, सरकारले काम गर्ने कर्मचारीहरू नगर्ने कर्मचारीहरूले सरकारले चाह्यो भने कोही कर्मचारीलाई बर्खास्त गर्ने, पदस्थापना गर्ने अधिकार छैन सरकारको।
कुलमान सुन्नु, कुलमान घिसिङले काम नगरे भने धेरै काम गरे हो। यी भ्रष्ट दलालले के गरे भने
सुन्ने पाउनुभयो उहाँले कार्य सम्पादन, शून्य अङ्क छ उहाँको।
होला त्यहाँ 100 लेख होइन, 100 लेखेको थियो, कुन चाहिँले दुईवटा, एउटा शून्य र एउटा एक हटाइदिएछ, खुरापातीहरूले हटायो होला। यत्रो
मन्त्रीलाई असहयोग गर्ने हो कुलमान घिसिङले?
होइन, मन्त्रीको काम विद्युत प्राधिकरणले उठाउनु पर्ने पैसा नउठा भन्ने हो, सरकारको काम कमिसन खाएर हिँड्ने हो।
सरकारले कमिसन खाएको छ।
को हो दीपक कुमार खड्का? दीपक खड्का भने को?
यो देशको मन्त्री होइन उहाँ, जनताबाट निर्वाचित भएर आएको होइन उहाँ।
म चिन्दिनँ। यता भ्रष्ट, ती भ्रष्टलाई म चिन्दिनँ, ती भ्रष्टका नाइकेलाई म चिन्दिनँ। लोड सेडिङ अन्त्य गर्ने कुलमान घिसिङलाई हामी सबैले सपोर्ट गर्नुपर्छ। उहाँका विरुद्धमा अख्तियारमा उजुरी परेको छ, ल गल्ती गरे भए उजुरी गरौँ, छानबिन गरौँ, कारवाही गरौँ, त्यसमा मेरो सहमत हो।
होइन, तपाईँ कुलमान घिसिङको हनुमान हो?
तपाईँ हनुमान रहेछ, म देशभक्त नेपाली नागरिक हो, राम्रो काम गर्ने मान्छेलाई राम्रो काम गर्न दिनुपर्छ, उहाँलाई 4 वर्ष गर्न देऊ।
कुलमान घिसिङबाट परिचालित हुनुहुन्छ तपाईँ?
म नेपालको संविधान, नेपाली जनता, नेपाल देशद्वारा परिचालित मान्छे हो, आफ्नो दिमागद्वारा स्वचालित मान्छे हो म।
कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको 22 अर्ब रुपियाँ उठाउन सक्नु भएन आजका दिनसम्म।
तपाईँको त्यो उठाउन नदिने
जनताको घरमा बत्ती आजको दिनमा पैसा तिर्न सकेन भने जनताको घरमा बत्ती काट्ने उहाँले, कुलमान घिसिङले।
होइन हो।
तर ठुल्ठुला उद्योगीहरूबाट 22 अर्ब रुपियाँ पैसा नउसल्ने ऊर्जा मन्त्री, विद्युत प्राधिकरणको एमडी पदमा बस्न लायक हुनुहुन्छ?
कुलमान घिसिङले हो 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 तपाईँ लाइनमा आउनुभयो, पैसा उठाउन नदिने भनेको सुन्नु हो, पैसा उठाउन नदिने भनेको केपी ओली होइन, अहिलेको मन्त्री होइन, लाइन काटो भने लाइन जोड भन्ने यी चोरहरूले गर्दाखेरि चाहिँ हो।
होइन, उठाउनु दिएनन् भने त ल मलाई उठाउन दिएन, मैले काम गर्न पाइनँ भनेर छोडेर हिँड्ने भारी बोक्ने।
किन छोडे हिँड्ने होइन? कुलमान घिसिङ भनेको आफ्नो जिम्मेवारी पुरा गर्ने मान्छे हो। उहाँले लाइन काट्नु भएको छ, सरकारले जवाब दिएको छ जोड्न घरि घरि काट भन्छ। कुलमान घिसिङलाई 1.5-2 वर्ष कति छ पदावधि, त्यो पदावधिसम्म उहाँलाई काम गर्न दिनुपर्छ
त्यसो भए तपाईँको लागि कुलमान घिसिङ भगवान,
होइन? उहाँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हो होइन?
उहाँको जय जयकार गर्नुहुन्छ तपाईँ, उहाँको केही गल्ती देख्नुहुन्न होइन?
उहाँले काम, मैले भने गल्ती गरेको भनेर उहाँलाई चाहिँ मुद्दा परेको त छानबिन गरेर जेल हाले भइगयो त नि। तिनकै हनुमानहरू अख्तियार प्रमुख छन्, अनि के हेरेर बसेको छौ त? अनि कुलमान घिसिङले भ्रष्टाचार गर्यो भने मुद्दा परे होइन? त्यो मुद्दा खोइ त? तिनको हनुमानहरू अख्तियारमा छन् त, कारवाही गरे भयो त नि। अनि तिनका पुलिस छैन, गृह मन्त्रालय तिनकै छ, सेना तिनकै छन्, न्यायालयमा तिनकै हनुमानहरू छन्, तिनकै भक्तहरू छन्, कारवाही गरेर जेल हाल नि त नि। गल्ती गरेको जेल हाल। कुलमानमाथि छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने म सहमत हो। गल्ती गरे कारवाही गरेर जेल हाल्न कसले रोकेछ? पैसा पाएनन् होला, पैसा पाएनन् होला, होइन पैसा पाएनन् होला, पैसा पाएनन् होला, कसले असफल पारो?
होइन, तर एकजना कर्मचारीले 2/3 यो बहुमतशाली सरकार, बलशाली सरकारलाई असफल बनाउनु मिल्छ, बन्धक बनाउनु मिल्छ?
कसले बन्द? एउटा कर्मचारीले बन्धक हुने सरकार के त छोडेर हिँडे भइगयो नि, के खान प्रधानमन्त्री बन्ने? छोडेर हिँड न। एउटा कर्मचारीले हल्लाउँदो रह त, पुच्छरले कुकुरलाई हल्लाउँदो रह त, हिँड न गति छाडाहरू किन बस्छौ लाज नकचराहरू?
होइन, राजनीतिक नेतृत्वलाई चाहिँ असहयोग गर्ने, बदनाम गर्ने, मिडियाबाजी गर्ने हो एकजना कर्मचारीले।
छैन छैन, त्यो केही पनि गरेको छैन, छैन छैन।
अनुशासनमा बस्नु पर्दैन।
अनुशासनमा बसेको छ, मर्यादामा बसेको छ, आफ्नो काम गरेको छ। एउटा प्रधानमन्त्री मान्छे जस्तो मान्छे भएर विद्युत प्राधिकरण कार्यकारी निर्देशकलाई ढुङ्गा हान्न मिल्छ? कहिले बालेनलाई गएर ढुङ्गा हानेछ, कहिले कुलमानलाई ढुङ्गा हाने, कहिले कसलाई हानेछ। के हो प्रधानमन्त्रीको काम भनेको?
होइन, कुलमान घिसिङले कार्य सम्पादन मूल्याङ्कन फारमै नभरेर अटेरी गर्ने
अनि को हो त त्यो चाहिँ कार्य समाधान गर्ने? काम नगर्ने जिरोहरूले चाहिँ अनि हिरोलाई गएर त्यसो भन्ने,
होइन, समग्र कर्मचारीहरूले कार्य सम्पादन मूल्याङ्कन सरकारले खटन पटन गरेको ठाउँमा जाने, सरकारले अरन खटन गरेको काम गर्ने होइन र उहाँहरूको दायित्व।
अनि जिरो किन दिया त? अनि कार्य सम्पादन मूल्याङ्कन फारम नबुझाएको भनेर कट्टी हान्दै हुँदैन थियो, जिरो चाहिँ के को लागि दिया त? अनि
फारमै नभरेपछि, परीक्षामा संलग्नै नभइसकेपछि कति आउँछ?
जिरो दिने होइन, संलग्न भएको छैन भन्ने हो, संलग्न गराउने हो, ठुलो कुरा गर्ने। अँध्यारो नेपाललाई हटाएर उज्यालो नेपाल बनाउने मान्छेलाई चाहिँ विरोध गर्न मिल्छ? 4 वर्षको लागि उहाँलाई चाहिँ नियुक्ति दिएको छ, त्यो काम पुरा गरेर घर जानुहुन्छ त किन रोइको लागि, किन रोइलो? अझै लोड सेडिङ ल्याउन मन लागिसक्यो झोलेहरूलाई, खाइमत लागेर।
होइन, कुलमान घिसिङ हटेको दिन फेरि लोड सेडिङ हुन अब सम्भव छ र युवराजजी?
होइन होइन होइन, यी झोलेहरूले ल्याउन सक्छ नि कमिसनको व्यापार।
जनतालाई तर्साउने तपाईँहरू ब्ल्याकमेलिङ गर्ने, यो ब्ल्याकमेलिङ गरेको होइन, जनतालाई डराउनु दिएको होइन कुलमानको नाममा।
होइन होइन होइन, यिनले लोड सेडिङ ल्याउँछन्, ल्याएनन् भने त भइगयो त। ए कार्यकाल पुरा गर्न दिउँ न कुलमान घिसिङलाई। कुलमानले गलत गरेको भए उनलाई जेल हालौँ क्या, कसले रोकेको छ क्या छानबिन गर्नलाई भने? तिनी हनुमानलाई लगाएर राखेको छ नि त हरेक निकायमा, जेल हाले भयो त, चुनौती दिएको छु त मैले। होइन भने काम गर्न देऊ न।
होइन, रमेश खरेलले के भन्नु कुलमान घिसिङको बारेमा सुन्नुभयो तपाईँले?
को रमेश खरेल भने?
चिन्नुहुन्न रमेश खरेललाई?
त्यो 25 लाख सुराकी भत्ता खाने मान्छे श्रीमतीको नाममा, त्यस्ता मान्छे मसँग कुरा नगर्नु न तपाईँले। तिनले हालेका मुद्दा छानबिन गरे भइगयो त भनेको छु त मैले।
उहाँले हाल्नुभयो मुद्दा अख्तियारमा।
के हो
उहाँ जस्तो मान्छेले झुटा कुरा लगाएर हाल्नुहुन्छ?
के नाप्यो त अनि तिनले हालेको मुद्दाले? कहाँ छानबिन अगाडि बढ्यो, के भयो,
तपाईँहरू जस्तो मान्छे आएर बाह्र हात उम्लिनुहुन्छ, सरकारलाई गाली गर्नुहुन्छ, सोसल मिडियामा सरकार कुरा गर्,
केही कारवाही गरेर? मैले भनिसकेँ, मैले भनिसकेँ, मैले भनिसकेँ, कुलमान घिसिङले गलत गरेको भए अख्तियारले जेल हाल, कारवाही गर, प्रचलित कानुन बमोजिम कारवाही गर, उनका भाइका नाममा कम्पनी खडा गरेर पैसा लियो खायो के के भन्ने मैले आरोप मैले भने त्यो छानबिन गर नि त।
अनेक आरोप छैन उहाँमाथि।
गृह मन्त्रालय छ, पुलिस छ, सेना छ, सबै छ, कारवाही गर भनेको छु त। उहाँले गल्ती नै गरेको छैन, छानबिन नै गर्नुहुन्न मैले भनेको छु र। छानबिन गरौँ, कारवाही गरेर जेल हालौँ, तर अहिले त काम गर्न दिउँ न। उहाँले गल्ती गरेको प्रमाणित भइसकेको छैन कि प्रमाणित गर नि त। कुनै न्यायालयले प्रमाणित गरे, कुनै गृह मन्त्रालयले प्रमाणित गरे, कुनै अख्तियारले प्रमाणित गरेको छ र कुलमानले गलत गरे भनेर?
होइन, मुद्दा त पर्यो नि, मुद्दा त हाल्यो नि त।
हो, मुद्दा पर्छ त, मेरो विरुद्धमा पनि पर्छ, तपाईँलाई पर्छ। मुद्दा पर्न साथ मान्छे चाहिँ दोषी भन्ने हुन्छ र? अनि कहाँ चाहिँ सुनवाई भएको छ भने, कहाँ निर्णय आएको छ? पर्दैमा हुन्छ। तपाईँको बारेमा मुद्दा चलाइदियो तपाईँको मिडियाले के के गर्यो भनेर तपाईँले मुद्दै अब मुद्दा चाहिँ किन नलाग्छ, मिडिया नचलाउने तपाईँले? अब तपाईँ चाहिँ ठगै हो त अब, होइन नि, किनारो लागेको छैन नि त।
होइन, कुलमान घिसिङले मिडिया परिचालन गर्नुहुन्छ अरे, पत्रकारहरू परिचालन गर्नुहुन्छ अरे, तपाईँले जस्तो अभियन्ताहरूलाई पालन पोषण गर्नुभएको छ अरे,
होइन त्यो उहाँ होइन, युवराज सफललाई कसैले होइन, युबराज सफललाई कसैले परिचालन गरे पनि छैन, होइन ठिक छ, कसैले परिचालन गरे होइन।
त्यसपछि सबैको जय जयकार,
अब को मिडियाले कति खायो के गर्यो, खायो खाएन उसलाई छानबिन गरे भइगयो त। मलाई टाउको दुखाइ छैन। युवराज सफलले कसैबाट 1 रुपियाँ खाँदा पनि खाँदैन, लिँदा पनि लिँदैन। मैले त उज्यालो नेपाल बनाउने मान्छेलाई काम गर्न दिउँ, गल्ती भए प्रमाणसित निकालावास गरौँ भनेकै छु त। कारवाही नै गर्नुहुन्न, छानबिन गर्नुहुन्न भनेको छु र मैले। म भगवान् हो, देवत्व गराउन कुरा उठाउनै पाइन्न भनेको छु र।
त्यस्तै गर्नुभयो तपाईँले।
तर काम गर्न दिनुपर्छ उहाँलाई, कुलमान घिसिङलाई काम गर्न दिनुपर्छ। उहाँ कुनै पार्टीको होइन, उहाँ नेपाली विद्युत।
होइन, आजको दिनमा यस्तो लोकप्रिय ऊर्जा मन्त्रीलाई असफल भन्नुभयो तपाईँले, दलाल भन्नुभयो।
को लोकप्रिय, केमा लोकप्रिय छन् त्यो मान्छे?
दीपक खड्का लोकप्रिय मान्छे होइन, जनताको मतबाट जितेर आएको मान्छे होइन।
केमा लोकप्रिय छ दीपक? को जनताको मतबाट जितेर हुन्छ, जनताको मन जित्नु परेन। जनताको मत त जसले जिते हो, मन जित्नु पर्यो।
मन नजितेसम्म मत जितिन्छ,
हो, मन जित्नु पर्यो क्या पहिला, जनताको मन त जित्नु भएन नि त।
मत जितेरै ल्याउने होला नि त मन
जनताको मन त कुलमानले जितेर छ नि त। यो ठगहरूले आएर स्पष्टीकरण सोध्ने, ऊर्जा मन्त्रीलाई अधिकार छ हटाउने, विद्युत प्राधिकरणको कार्यकारीलाई हटाउने अधिकार ऊर्जा मन्त्रीलाई छ, स्पष्टीकरण सोध्ने अधिकार छ छैन।
छैन।
त्यो भनेको क्याबिनेटलाई छ। त्यही भएर अस्ति क्याबिनेटले निर्णय गर्यो।
क्याबिनेटले कारवाही गर्यो भने तपाईँले के गर्नुहुन्छ?
मान्ने कि नमान्ने?
होइन, त्यो क्याबिनेट गर्छ, उहाँ स्टे अर्डर लिन जानुहुन्छ, स्टे अर्डरबाट अदालतले उहाँलाई पदबहाली गरिदिन्छ, अरू विषयमा चर्चा गर्नु पर्दैन। के कारण त अनि उज्यालो नेपाल बनायो भनेर कारवाही गर्न खोज्या हो। त्यसले गर्दाखेरि कुलमान घिसिङमाथिको कारवाही सही हुँदैन। अदालतले कारवाही गर्यो भने सही हुन्छ, अख्तियारले प्रमाणसहित निलम्बन गर्यो भने, मुद्दा चलायो भने सही हुन्छ। अख्तियारले मुद्दा चलाएपछि सिधै निलम्बन हुन्छ त। ती डाम्नाहरूको चाहिँ तपाईँको चाहिँ दम छ भने अख्तियारले सिधै मुद्दा चलाओस् न त। कुलमानका विरुद्धमा मुद्दा चलाऊ, सम्पत्ति शुद्धिकरण मुद्दा चलाऊ, सङ्गठित अपराधको मुद्दा चलाऊ, सिधै निलम्बन हुन्छ नि त। यदि गलत गरे भए त गर्थ्यो होला नि त।
त्यसो भए कुलमान घिसिङले केही गल्ती गरेका छैनन्, उनी ठिक छन्।
अहिलेसम्म ठिक छन्,
लोड सेडिङ हटाउने महानायक उहाँ हो, भारत होइन।
उही हो, अरू को त? तपाईँले होइन मैले भारत कसरी भारत हो त?
ऊर्जा मन्त्री झुट बोल्नुभयो त्यसो भए संसदमा।
यस्ता मान्छे रैतीहरूको कुरा के गर्ने भने, यस्ता झोलेहरूको कुरा नगर्नु न मसँग। स्काउट काण्डमा के भयो तपाईँलाई थाहा छैन?
के भयो स्काउट काण्ड?
कति करोडको चाहिँ घोटाला गर्नु पैसा तिर्नु भएन उहाँले, अहिले के गर्नुभएको छ उहाँले? अनि आफू विद्युतको चाहिँ के अरे ऊर्जाको चाहिँ कम्पनीको मालिक हुने अनि आफै ऊर्जा मन्त्री बन्न जानु होइन, स्वार्थको द्वन्द्वले ऊर्जा मन्त्री बन्न दिन्छ उहाँलाई? उहाँले गरेको एउटा राम्रो काम मलाई भन्नुहोस् त ल,
ऊर्जा मन्त्रीले गरेको एउटा
एउटा राम्रो काम भन्नु न मलाई।
काम गर्नै दिनु भएन रे प्राधिकरणको एमडीले।
ए अनि तिनी अनि राजीनामा दिएर घर गयो भइगयो त नि, किन बस्या त अनि? कुकुरले पुछेर हल्लाउने ठाउँ पुछेर कुकुर हल्लाएर राजीनामा दिएर जाउ न भाइ, किन बस्छौ त्यहाँ पदमा? कुलमानलाई चाहिँ नमस्कार गर, घर जाऊ तिमी, काम छैन। कि कुलमानलाई गलत साबित गरेर निकालावास गर, होइन? मान्छेले गल्ती गरेको छ भने त कारवाही भोग्नु पऱ्यो नि त। हामीले कुलमानलाई छानबिन गर्नुहुन्न, अनुसन्धान गर्नुहुन्न, कुलमानमा चाहिँ कुरा उठाउनु पाउन्न भने होइन, प्रमाणित गरेर जेल हालिदेऊ नि त, हाइसन्च हुन्छ हामीलाई पनि। तर बिना प्रमाण बिना आधार कसैलाई काम गर्नेबाट रोक्न हुँदैन।
हस् युवराजी, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।